योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोविन्द भट्टराई। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट। उहाँ नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष र तरुण दलका पूर्व महासचिव पनि। आज म उहाँसँग समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँलाई विषय उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ चुनावको तयारीमा हुनुहुँदो रहेछ है त।
हजुर हजुर हजुर
तनहुँ क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार।
हजुर
वास्तवमा यो जो राजनीति छ नि, राजनीति उप नेपाली जनमा यो नकारात्मक जो भावना पैदा हुन्छ एकपछि अर्को, र नेपाली काङ्ग्रेसका लागि यो पटकको चुनाव अलिक कठिनाइ जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर।
यो जो जेनजीका नाममा विभिन्न ढङ्गले गतिविधि भए, प्रदर्शन भयो, विद्रोह भयो, त्यत्रो जनधनको क्षति भयो, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, एमाले र काङ्ग्रेसलाई विस्थापित गरेर आएको यो परिवर्तित सन्दर्भले तपाईँलाई आउने चुनावमा नकारात्मक असर त गरेको छैन?
अब यस्तो छ, तपाईँको चाहिँ नकारात्मक चाहिँ अब जसरी चाहिँ आन्दोलन चाहिँ स्टार्ट भयो जेएनजीको, अब त्यसको एजेन्डा चाहिँ अब सत्ता परिवर्तन चाहिँ थिएन वास्तवमा चाहिँ। सुरुमा चाहिँ अब सुशासन र चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ लगाएको प्रतिबन्धको फुकुवा गर्ने कुरा थियो र भ्रष्टाचार चाहिँ अब मुक्त होस् नेपाल भन्ने चाहिँ थियो। अब त्यसमा चाहिँ पछि त्यसलाई चाहिँ अब सुनिन्छ जेएनजीले त 23 गतेको 2 बजे नै चाहिँ आफ्नो आन्दोलन चाहिँ सकाएको थियो, डिक्लेयर गरेको थियो। त्यो पछाडि चाहिँ त्यसलाई चाहिँ त्यही नाममा कसैले चाहिँ त्यसलाई टेकओभर गरेर चाहिँ अब सत्ता परिवर्तनको अवस्थासम्म पुर्याएको देखिन्छ वास्तवमा चाहिँ। अब सत्ताबाट बाहिर जाने कुरा एउटा कुरा भयो, सत्ता आउने जाने भइ नै राख्छ, तर अहिले चाहिँ यो आकस्मिक रूपमा चाहिँ सत्ता परिवर्तन चाहिँ जो भयो, अब त्यसले चाहिँ केही चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि चाहिँ अब जेएनजीले गराएको जस्तो, तर चाहिँ त्यसमा चाहिँ जेएनजी भन्दा अरू मान्छेहरूको नै प्ले गरेको देखिन्छ वास्तवमा।
मतलब अदृश्य त्यस्तो शक्ति।
अब मानिसहरू त यिनै हुन् जो सरकारमा छन्, जो सत्तामा छन् होइन। अब किन भन्दाखेरि जुनसुकै परिवर्तनमा पनि त्यही मान्छेले लिड गर्छ, त्यही पार्टीले लिड गर्छ जसको चाहिँ परिवर्तनमा अहिलेको त हिस्सा हुन्छ, परिवर्तनलाई उसले लिड गरेको हुन्छ। देख्दाखेरि जेएनजी देखिए तापनि परिवर्तनको लागि अथवा जेएनजीलाई स्ट्रिटमा चाहिँ उतार्ने चाहिँ फोर्सले नै बनाएको अथवा नेतृत्वकर्ताको नै यो सरकार हो वास्तवमा चाहिँ। तर त्यो अब जेएनजीको पनि अब कुनै त्यस्तो चाहिँ राजनीतिक चाहिँ मुद्दा चाहिँ थिएन र यो केवल चाहिँ पार्लियामेन्टको विघटन र सत्तामा जाने विषय मात्रै योसँग चाहिँ जोडिएर आयो। समग्र चाहिँ राजनीतिको चाहिँ दीर्घकालीन परिवर्तन, दूरगामी परिवर्तन, अब त्यसमा नेसनल चाहिँ एजेन्डाहरू, त्यसमा राजनीतिक एजेन्डाहरू, अब चाहिँ देश परिवर्तनको एजेन्डाहरू चाहिँ यो चाहिँ जेएनजीको मुभमेन्टमा चाहिँ गाँसिएर चाहिँ आएको थिएन वास्तवमा चाहिँ। र अब विगतको चाहिँ आन्दोलनहरूमा चाहिँ राजनीतिक दलले नै डाइरेक्टै रूपमा चाहिँ नेतृत्व गरेको हुनाले त्यसमा चाहिँ राजनीतिक मुद्दाहरू चाहिँ गाँसिएर आएको अवस्था थियो। अब अहिले चाहिँ सत्ताबाट बाहिर गइसके तापनि अब संविधान चाहिँ पुरै रूपमा चाहिँ नसकिएको, संविधान चाहिँ केही समय चाहिँ त्यसलाई चाहिँ अब अलिकति चाहिँ के अलिकति अप्ठ्यारोमा परेको, डिजल्भ पनि नभइसकेको अवस्थामा चाहिँ बनिसकेको सरकारले पनि यही संविधान अन्तर्गत चाहिँ शासन सत्ता चाहिँ सञ्चालन गरेको कारणले गर्दाखेरि चाहिँ यो एउटा सरकार अदल बदलको रूपमा मात्रै चाहिँ मैले चाहिँ यसलाई लिएको छु, सामान्य ढङ्गको सरकार अदल बदलको रूपमा मात्रै यसलाई लिएको छु मैले चाहिँ।
सामान्य ढङ्गको अवस्था। तर सर, तपाईँ एउटा लामो राजनीतिक इतिहास पनि छ, किनभने तपाईँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो, तरुण दलको महासचिव जस्तो जिम्मेवारीमा बस्नुभयो, काङ्ग्रेसको केन्द्रीय सदस्य, यावत तपाईँ अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ।
हजुर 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 हजुर
त 46मा जो परिवर्तन भयो त्यो राजनीतिक दलले गरेका थिए, 62-63मा पनि राजनीतिक दलले गरेका थिए।
हजुर हजुर गरेको।
अहिले मूलत जुन खालको परिवर्तन भयो त त्यो परिवर्तनसँगै ठुलो जन र धनको क्षति भयो।
हजुर हजुर
यतिको जन र धनको क्षति त विगतको इतिहासमा भएको थिएन।
हजुर
त यसले नेपाली काङ्ग्रेसलाई खास गरी केपी शर्मा ओलीको नेतृत्वको सरकारको गैर जिम्मेवारी प्रदर्शनका कारण यसले काङ्ग्रेसलाई ठुलो घाटा भयो जस्तो लागेन तपाईँलाई?
हजुर। अब यसमा चाहिँ यस्तो छ तपाईँको चाहिँ अब यो यसलाई त काङ्ग्रेसलाई त घाटा भयो, तर यसले सबभन्दा धेरै घाटा चाहिँ देशलाई गर्यो। वास्तवमा चाहिँ देशलाई गर्यो, देशको अर्थतन्त्रलाई गर्यो। अब तपाईँको चाहिँ एकदमै चाहिँ यस्तो चाहिँ एउटा चाहिँ आन्दोलनको चाहिँ अहिलेसम्मको जो ट्रेन्ड थियो नि त्योभन्दा फरक ढङ्गले चाहिँ आगो नै बोकेर चाहिँ जलाउँदै हिँड्ने, विचार बोकेर चाहिँ अब त्यसको लागि लड्ने भन्दा पनि आगो बोकेर चाहिँ जलाउँदै हिँड्ने र देशको राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, अब तपाईँको चाहिँ मान्छेको व्यक्तिगत सम्पत्तिलाई ध्वस्त पार्ने, उद्योग धन्दा कल कारखानामाथि चाहिँ तपाईँको चाहिँ अब तपाईँ होटलहरूदेखि चाहिँ मान्छेको व्यक्तिगत चाहिँ व्यवसायहरूमाथि चाहिँ हान्ने जो चाहिँ ट्रेन्ड चाहिँ तपाईँको चाहिँ यसले दियो, वास्तवमा चाहिँ स्थापित गर्यो। यो विगतको आन्दोलनभन्दा चाहिँ हिंसात्मक त्यो हिसाबले आर्थिक हिसाबले चाहिँ यसले धेरै ठुलो चाहिँ नोक्सान चाहिँ दिएको छ।
त सरकार असफल भएन?
नै सरकार त हो हो हो
जनधनको क्षतिलाई न्यून गर्न अथवा त्यो सुरक्षा प्रदान गर्न त्यसमा काङ्ग्रेस असफल भए जस्तो देखिएन।
नै त्यसमा
एमाले त भयो भयो, काङ्ग्रेस पनि भएन त्यसमा असफल।
नै अब यस्तो भयो, त्यसमा चाहिँ तपाईँको सत्तामा बस्दाखेरि चाहिँ राज्यले पाउनुपर्ने सूचनाहरू, कुनै पनि चाहिँ दुर्घटना देशमा घट्दैछ अथवा चाहिँ कुनै त्यस्तो खतरा आउँदैछ भनेर राखिएका चाहिँ संरचनाहरू जो थिए राज्य अन्तर्गतका र त्यसको सूचनाको आधारमा चाहिँ सरकारले जो लिड गर्नुपर्ने चाहिँ देखिन्थ्यो त्यो चाहिँ असफलता नै त्यहाँ देखिएको अवस्था।
त भनेपछि के बनाएछ त यो 36-37 वर्ष?
हजुर हजुर हजुर
कि चाहिँ नेपाली काङ्ग्रेस छ कि नेपालका कम्युनिस्टहरू छन्, मतलब राज्य सञ्चालनमा त यिनले के बनाए त, यी के गरेर बसे?
हजुर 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 हजुर। अब नै यस्तो नै
यो त नेतृत्व त टोटल असफल, राज्य संयन्त्र असफल देखिन्छ नि त। सरकार सञ्चालन तौर तरिकामा अयोग्यताको चरम रूप देखिएन भने।
अब यस्तो भयो तपाईँको चाहिँ सरकार सञ्चालनमा त अब अहिले 16 वर्ष मात्रै नेपाली काङ्ग्रेसको लिडरसिपमा चाहिँ सत्ता सञ्चालन भएको छ। यो 48 यता चाहिँ बाँकी त अब
यो 36-37 वर्षको अभ्यासको क्रम।
मा त्यति चाहिँ करिब करिब आधा टाइम भनौँ न काङ्ग्रेसकै लिडरसिपमा चाहिँ सरकारहरू सञ्चालन भएको छन्। अब काङ्ग्रेसले 48 सालमा जो सरकार बन्यो वास्तवमा त्यसले चाहिँ पोलिसीहरूमा चाहिँ धेरै चाहिँ काम गर्यो, नीतिहरूमा चाहिँ काम गर्यो। अब चाहिँ डेमोक्रेसीलाई चाहिँ चाहिने चाहिँ भनौँ न त्यसको चाहिँ संरचनाहरूको निर्माणमा चाहिँ त्यसले काम गर्यो। अब त्यो पछाडिको चाहिँ आएको चाहिँ परिवर्तनले खास चाहिँ नीतिमा सिद्धान्तमा अब चाहिँ त्यस्तो काम गरेको चाहिँ देखिएन, आउने जाने मात्रै भयो। त्यसको चाहिँ कुनै चाहिँ तपाईँले यत्रो पछिका बनेका सरकारहरूले कुनै देशको लागि चाहिँ नयाँ पोलिसी एउटा पनि निर्माण गरेको चाहिँ हामी चाहिँ पाउँदैनौँ तपाईँको। र त्यसले गर्दा खालि चाहिँ सत्ताको लागि चाहिँ परिवर्तन मात्रै जस्तो चाहिँ देखिएको अवस्था छ। अब अहिलेको पनि चाहिँ करिब मलाई त्यस्तै लाग्छ कि अब एउटाले निर्वाचन गराउने थियो, अर्को मान्छेले आएर निर्वाचन गराउने भयो। निर्वाचन 2 वर्ष पछाडि हुने थियो, 2 वर्ष अगाडि हुने भयो। अब त्यो अवस्थाले चाहिँ यसले यो परिवर्तनले चाहिँ अब हुन त अब सुरुमा आन्दोलन गर्नेहरूकै त्यस्तो अपेक्षा थिएन भने त्योबाट धेरै ठुलो परिवर्तन चाहिँ केही गर्न सकिने चाहिँ सोच्ने पनि कुरा भएन। र त्यसले गर्दा मलाई के लाग्छ भने अब यो आम निर्वाचन जब हुन्छ नि त्यस पछाडि चाहिँ यो संविधान पनि अहिले जो डिरेल भएको अवस्थामा छ त्यो अगाडि आउने भयो, पुरानै ठाउँमा आउने भयो। संविधानमा हाम्रा केही समस्याहरू छन्। मैले तपाईँकै टेलिभिजनमा पनि 7-8 वर्ष अगाडि बोलेको थिएँ निर्वाचन प्रणालीको समस्या र चाहिँ र यसलाई जनताको भावना अनुसार चाहिँ यसलाई परिमार्जन गर्ने, संशोधन गर्दै लाने बाटोमा चाहिँ फेरि आउँछ। यो निर्वाचनले पनि ल्याउँछ तपाईँको।
तर दुई तिहाई चाहिन्छ संविधान संशोधन वा परिमार्जनलाई त।
हजुर नै त्यो 2/3 त यस्तो हुँदो रहेछ कहिलेकाहीँ अब नेसनल कन्टेस्टमा
सबै सहमत हुन्छन् भन्ने तपाईँको
बाध्यताको अवस्थामा चाहिँ सबैले रियलाइज गरेको अवस्थामा चाहिँ राजनीतिक दलहरू पनि एउटा सहमतिमा पुग्ने चाहिँ जो ट्रेन्ड चाहिँ विगतमा पनि देखिएको छ। भलै धेरै ठाउँमा नेपाली काङ्ग्रेसले लिड गरेको छ, त्यो अर्को पाटो भएर यो अहिलेको चाहिँ कम्पल्सनको अवस्था थियो र अस्ति ओलीजीले पनि यो बाटोमा चाहिँ देशलाई लगेको भए, सरकारलाई लगेको भए सायद यो दुर्घटना नहुन पनि सक्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ। अब त्यसले गर्दाखेरि यो बिचमा चाहिँ आउने जाने मात्रै हो भन्ने चाहिँ लागेको छ। अब यसमा चाहिँ पर्सनल्ली रूपमा चाहिँ सत्तामा बस्ने मान्छेहरूलाई चाहिँ यसले नोक्सान पनि गर्यो, त्यसको धेरथोर पार्टीलाई पनि हुन्छ धेरथोर।
काङ्ग्रेसलाई पनि त्यसको नोक्सान भयो। त काङ्ग्रेसलाई यो जेनजीको जुन विद्रोह भयो नि, जुन ढङ्गको क्षति भयो, 77-78 जना मानिस मारिए, अनि खरबौँको जुन क्षति भयो, खरानी भयो नि त देश त एज अ होल, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका हरेक अङ्ग प्रत्यङ्ग स्वाहा छ, पार्टीका हेडक्वार्टर, नेताका घरहरू सबै स्वाहा भयो नि त।
हजुर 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 भयो भयो, हजुर सबै स्वा।
त यस्तो अवस्थामा नि नेपाली काङ्ग्रेसमा फेरि अर्को विशेष महाधिवेशन र नियमित महाधिवेशनको नाममा अर्को एउटा अवस्था सिर्जना भयो। यो सवालले तपाईँ तनहुँ एकबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार त हुनुहुन्छ, तर काङ्ग्रेसभित्रको यो विभाजित जो मानसिकता छ अहिले पनि एउटा पक्ष अलग भएको देखिन्छ, जस्तो शेरबहादुरजीहरू काहीँ न काहीँ छायामा परेको देखिन्छ, दुईवटा लेयर ठ्याक्कै काङ्ग्रेसमा विस्थापित भएको अवस्था छ।
हजुर हजुर।
त यस्तो स्थितिमा नेपाली काङ्ग्रेस यो चुनावमा कसरी फुत्किन्छ अथवा लाभमा कसरी, त्यो सबल पार्टी कसरी हुन सक्छ सर?
अब यस्तो थियो, एउटा त अब चेन्जको चाहिँ अपेक्षा चाहिँ पार्टीभित्र पनि थियो र बाहिर पनि थियो काङ्ग्रेसमा। अब चेन्ज चाहिँ कहिले गर्ने भन्ने कुरा मात्रै थियो हाम्रो। यो आकस्मिक रूपले आएको निर्वाचन हो वास्तवमा चाहिँ। अब हाम्रो त नत्र त 84मै निर्वाचन हुन्छ भन्ने थियो नि त सबैको। चेन्ज त चाहिँ निश्चित थियो। अब त्यसमा चाहिँ नियमित महाधिवेशनले चेन्ज गर्ने कि तपाईँको विशेष महाधिवेशनले चेन्ज गर्ने भन्ने मात्रै नै एक किसिमको द्वन्द्व थियो हाम्रो त्यसमा। र अहिलेको चेन्ज चाहिँ विशेष महाधिवेशनबाट भएको हो। अब महाधिवेशनबाटै भएको चाहिँ यो चाहिँ तपाईँको चाहिँ चेन्ज हो। तर चेन्जको के थियो मेन्टालिटी, देशैभरिको चाहिँ कार्यकर्तादेखि नेताहरूदेखि पब्लिक जनतासम्म पनि चाहिँ एउटा चेन्ज हुनुपर्छ भन्ने थियो। त्यसमा जेनजीको चाहिँ यो अहिलेको चाहिँ तपाईँको चाहिँ मुभमेन्टले पनि त्यसलाई चाहिँ थप बल दिएको अवस्था थियो। र अहिले चाहिँ निर्वाचनमा काङ्ग्रेस एकदमै युनाइटेड छ होइन। अब जेनजीकै नै अहिले युनाइटेड छ।
त्यो विभाजित मानसिकतामा छैन काङ्ग्रेस,
किन भन्दाखेरि यो निर्वाचनमा सबैले स्वीकारेको अवस्था हो र सबै मानिसहरू चाहिँ एकताबद्ध भएर चाहिँ निर्वाचनमा गएको अवस्था हो। र अहिलेकै निर्वाचन होला सायद नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यस्तो विद्रोह पनि चाहिँ नभएको चाहिँ यही निर्वाचन हो भन्ने मलाई लाग्छ विगतको हेर्दाखेरि। र त्यसले गर्दाखेरि चाहिँ अब पार्टीभित्रको आफ्नो कुरा त अब फेरि यो नियमित, अब यो पछाडि नियमित महाधिवेशनै हुने हो। अब चाँडै भयो भने वैशाखमा हुन्छ होइन। अहिले चाहिँ समितिमा भएको साथीहरूले चाहिँ होइन वैशाखमा भ्याइन्न, मक्सिरमा भन्नुभएको छ, मक्सिरसम्म चाहिँ नियमित महाधिवेशन हुन्छ तपाईँको हुन्छ।
त्यसले नयाँ नेतृत्व चयन गर्ने भयो,
र अहिले चाहिँ त्यसले नयाँ नेतृत्व चयन गर्छ। यो चाहिँ कस्तो छ भने बाँकी अवधिको न, यो बाँकी अवधिको लागि जस्तो 4 वर्षको कार्यकाल थियो भनेदेखि चाहिँ तेस्रो वर्षमा चाहिँ विशेष भयो भने त्यो 1 वर्षको चाहिँ अवधि हुन्छ।
तदर्थ जस्तो हो, सानो छोटो समयको।
यो बाँकी अहिले पनि थपिएको अवधिको लागि मात्रै हो यो चाहिँ। त्यो व्यवस्था पछाडि चाहिँ फेरि त्यो आइहाल्छ नियमितमा। अब नियमित महाधिवेशनले पनि अझ पार्टीलाई चाहिँ युनाइटेड बनाएर लान्छ। र अहिले पार्टीभित्र कुनै त्यस्तो विरोध अब विद्रोहको चाहिँ अवस्था छैन। पार्टी अहिले एकदमै युनाइटेड छ।
त तनहुँमा तपाईँ क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुभएको छ काङ्ग्रेसको तर्फबाट।
हजुर हजुर
अब यसो हेर्दाखेरि 36-37 वर्षको, त्यसमा तपाईँले भन्नुभयो 16 वर्ष नेपाली काङ्ग्रेसले शासन गरेको इतिहास रह्यो होइन।
हजुर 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 हजुर
त एज अ होलमा हेर्दा मानिसमा जुन खालको नकारात्मक धारणा बढोत्तरीमा छ नि, एक्सपेक्टेसन हाई छ, रोजगारीको अवसर छैन, असुरक्षाको पनि स्थिति छ, बेरोजगार त्यत्तिकै बढ्दो छन्।
हजुर हजुर हजुर।
अनि यो समग्रले के नारा, तपाईँको मुद्दा के त? तनहुँ जिल्लावासी क्षेत्र नम्बर 1 का मानिसले तपाईँलाई भोट दिनुपर्ने कारण के?
अब यस्तो छ चाहिँ, अब हाम्रो चाहिँ केही राष्ट्रिय मुद्दाहरू पनि छन् र तनहुँमा पनि केही चिजहरूलाई चाहिँ उत्खनन गरेर चाहिँ त्यसलाई राष्ट्रिय रूपमा स्थापित गराउनु पर्ने छ। अब तनहुँ चाहिँ एउटा हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र भएको ठाउँ हो। विशेष गरी मै निर्वाचन लडेको क्षेत्र वेदव्यासको चाहिँ जन्मस्थल त्यहीँ पर्छ र चाहिँ अब चार वेद लेख्ने चाहिँ वेदव्यासको चाहिँ जन्मस्थल पनि त्यहीँ पर्यो र देवघाट जो हाम्रो चाहिँ हिन्दूहरूको चाहिँ एकदमै पवित्र तीर्थस्थल हो र अहिले चाहिँ यसलाई चाहिँ कुम्भ मेला जो इन्डियामा मान्छेहरू भर्न गए, झन्डै 60-63 करोड मान्छेहरूले त्यहाँ गए भन्ने छ र यसलाई आदि प्रयाग मानिँदो रहेछ। यो दुवै ठाउँको चाहिँ तपाईँको जे जसरी तथ्य प्रमाणको आधारमा चाहिँ यसलाई चाहिँ हिन्दू चाहिँ खास गरिकन मानिसहरूकोमा चाहिँ जोड्ने, आस्थासँग जोड्ने काम चाहिँ अहिले भइसकेको छैन। त्यसमा महाभारत, वेद र अन्य चाहिँ धार्मिक ग्रन्थहरूको चाहिँ रिसर्च गरेर धेर थोर त रिसर्च भएको छ र यो दुईटा ठाउँलाई चाहिँ र अर्को एउटा चाहिँ छिम्केश्वरी, त्यो पनि त्यही ठाउँमा पर्छ। छिम्केश्वरी र चाहिँ मनोकामनालाई चाहिँ दिदीबहिनी मानिन्छ। हाम्रो चाहिँ अब यो दिदीबहिनी मानिन्छ। यता बहिनीको साइडमा चाहिँ ज्यादा प्रचार भयो। अहिले त्यहाँ आउने चाहिँ मैले सोद्धाखेरि चाहिँ झन्डै झन्डै 70% चाहिँ तीर्थालुहरू चाहिँ अहिले भारतबाट चाहिँ आउँछन्। र चाहिँ अब यो तिनवटा ठाउँ चाहिँ एउटा छिम्केश्वरी, देवघाट र चाहिँ वेदव्यास को बारेमा तथ्य प्रमाण लिएर आएर अब यसलाई एउटा गुरु योजना बनाएर चाहिँ हामीले अगाडि लान सक्यौँ भने हामी करोडौँ हिन्दू चाहिँ टुरिस्टहरू चाहिँ यही क्षेत्रमा, मै लडेको क्षेत्रमा चाहिँ ल्याउन सक्छौँ। अब त्यसको लागि सरकारले केही पूर्वाधारहरू निर्माण गर्नु पर्यो, प्रचार प्रसारमा लाग्नु पर्यो, के इन्भेस्टमेन्ट पनि एउटा चाहिँ मास्टर प्लान बनाएर चाहिँ लानु पर्यो। र अर्को तपाईँको चाहिँ भानुभक्तको जन्मस्थल पनि चाहिँ यही क्षेत्रमा चाहिँ पर्छ, आदिकवि भानुभक्तको। र अहिले त्यहाँ चाहिँ राष्ट्रपतिज्यूकै पहलमा चाहिँ भानु चाहिँ तपाईँको साहित्यिक उद्यान भनेर चाहिँ अहिले सुरु पनि भइसकेको छ। अहिले 20-22 करोड पैसा पनि त्यहाँ छुट्टिएको अवस्था छ। र अब यो चाहिँ चारवटा ठाउँलाई यदि हामीले मार्केटिङ गर्न सक्यौँ भने संसारभरिको साहित्यकारहरूलाई हामी त्यहाँ ल्याउन सक्छौँ। आदि कवि भानुभक्तको जन्मस्थल जहाँ हामी भानु उद्यान भनेर अहिले बनाइरहेको छौँ। र अर्को चाहिँ मैले भने देवघाट आदि प्रयाग, त्यहाँ करोडौँ मान्छेलाई हामीले कुम्भ मेलादेखि अरूमा पनि त्यहाँ दर्शन गराउन सक्छौँ। पवित्र नदी कालीगण्डकी यता नारायणीको चाहिँ सङ्गम स्थल छ। र चाहिँ अब अर्को चाहिँ वेदव्यासको जन्मस्थल। अब यो ठाउँहरूलाई चाहिँ राष्ट्रिय रूपमा नै हामीले यसलाई प्रमोट गरेर त्यहाँबाट अब मुक्तिनाथ पनि नजिक पर्छ, यता पशुपतिनाथ र मुक्तिनाथको करिब त्यो चाहिँ सेन्टरै जस्तो ठाउँमा चाहिँ छ। र यो हामीले प्रमोट गर्न सक्यौँ भने करोडौँको सङ्ख्यामा हिन्दू चाहिँ पर्यटकहरू चाहिँ हामी त्यो क्षेत्रमा चाहिँ ल्याउन सक्छौँ।
तर नेपाली काङ्ग्रेस र समग्र जो कम्युनिस्ट अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा लामो समय शासन सत्तामा रहे नि, त उनीहरू उप आम मानिसको प्रश्न के छ भने नेपाली काङ्ग्रेस ओमकार परिवारजन खास गरी सनातन हिन्दूहरूप्रति त्यति स्वाभाविक ढङ्गले पेश भएनन्, देशलाई निरपेक्ष बनाइदिए, त्यसकारण काङ्ग्रेसलाई किन भोट दिने भन्ने हिन्दूवालाहरूको सनातन धर्म ओमकार परिवारजनको निरन्तर प्रश्न रहिरह्यो कि त नेपाली काङ्ग्रेस के त यो के धर्मनिरपेक्षता भन्ने सवाल उप के धारणा राख्छ त?
ल हजुर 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 यस्तो छ, नेपाली कङ्ग्रेसले अब हुन त हामी पहिला धार्मिक स्वतन्त्रतै होला हाम्रो पार्टी हो। धार्मिक स्वतन्त्रता भनेको चाहिँ कसैको धर्मलाई चाहिँ उपेक्षा गर्नु, निषेध गर्नु पनि होइन हाम्रो त्यो विचार चाहिँ। सबैले स्वतन्त्र रूपमा चाहिँ आफ्नो धर्म संस्कृति परम्पराको संरक्षण गरून्, त्यसलाई मानुन् भन्ने नै हो तपाईँको। र चाहिँ जो बेला चाहिँ हाम्रो चाहिँ वर्चस्व थियो हाम्रो पार्टीको अब एमपिजहरूमा सरकारमा चाहिँ, अब जस्तो चाहिँ त्यो बेला चाहिँ किसुनजी हाम्रो चाहिँ अब 48को के अरे 47को चाहिँ इन्ट्रिम गभर्मेन्टको प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ नेपाललाई चाहिँ हिन्दू अधिराज्यवाला नै तपाईँको संविधान दिएको हो वास्तवमा चाहिँ। अब पछिल्लो मुभमेन्ट चाहिँ हाम्रो लिडरसिपमा चाहिँ भएको थिएन कि, किन भन्दा कतिपय कुराहरू त्यो मुभमेन्ट पनि हामीमाथि नै केन्द्रित थियो खास गरिकन। अब नारा त अब के के थियो होइन गणतन्त्रहरू, तर त्यो मुभमेन्ट पनि बेसिकल्ली चाहिँ हामीमाथि नै टार्गेट थियो। हाम्रो गाउँमा बस्ने मान्छेहरू अब के अरे तपाईँको चाहिँ गाउँमा बसेको एउटा डेमोक्रेट काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरूमाथि नै धेरै ठुलो चाहिँ प्रहार गाउँदेखि चाहिँ केन्द्रसम्म भएको अवस्था पनि थियो र त्यो बेसिकली चाहिँ पछिल्लो संविधान चाहिँ एउटा कम्प्रोमाइजको संविधान थियो वास्तवमा चाहिँ।
अर्थात् के दबाबमा धर्मनिरपेक्ष राख्न बाध्य भएको हो काङ्ग्रेस?
त्यो थियो, त्यो नै त्यो चाहिँ होइन त्यो कम्प्रोमाइजकै संविधान थियो पछिल्लो संविधान चाहिँ। अब त्यसमा चाहिँ धर्मनिरपेक्षताको पनि त्यहाँ डिफिनेसन गरेकै छ त्यहाँ पनि। मैले जो कुरा भने अब अन्त चाहिँ त्यसरी चाहिँ धर्मनिरपेक्षताको परिभाषा गरेका छैन र हामीले चाहिँ धर्मनिरपेक्षताको पनि के हो त नेपालको कन्टेस्टमा भनेर संविधानमा पनि त्यो परिभाषित गरिएको अवस्था छ। आफ्नो चाहिँ अब सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण रक्षा भनेपछि अब तपाईँले चाहिँ अब कुनलाई समात्ने भनेर चाहिँ समात्नुभयो भने एउटा पाटोमा हामी पुगिन्छ, होइन भने त्यसको मिलन बिन्दु चाहिँ तपाईँले दुइटै संविधानको दफालाई एकै ठाउँमा ल्याउनु भयो भने त्यसको करिब करिब अब चाहिँ अब प्रत्यक्ष चाहिँ नभनिए तापनि करिब करिब चाहिँ परिभाषा चाहिँ एकै ठाउँमा आइपुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ सवाल के रह्यो भने यो जो अहिले जेन्जीको नाममा जुन खालको प्रदर्शन र विद्रोह भयो, जुन तहको क्षति भयो, त्यसमा मूलत यसको पछाडिको नायक, कमान्डर, पर्दा पछाडिको खेलाडी भनेको बालेन्द्र शाह अनि यही राष्ट्रिय स्वतन्त्र पार्टी यिनैहरू नै रहेछन् भन्ने मानिसलाई लागेको छ।
हजुर हजुर
अब तपाईँ जुन मानिससँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यहाँ स्वर्णिम वाग्ले भन्ने तपाईँहरूकै पुराना काङ्ग्रेसी हुन्, उनी पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा गए र योभन्दा अगाडि पनि उम्मेदवार भएका थिए जोसँग तपाईँ पराजित हुनुभयो।
हजुर हजुर।
फेरि अहिले पनि तपाईँसँग स्वर्णिम वाग्ले उनी नै तपाईँसँग चुनाव लड्दैछन्। त यस्तो अवस्थामा त्यो तपाईँलाई के त्यो विगत यसो सम्झनुहोस् अनि वर्तमानमा सम्झनुहोस्, त्यो काहीँ न काहीँ त्यो विगतको पराजयका कारण यो पटक पनि तपाईँलाई नोक्सान हुने विषयसँग कतिपय मानिसले प्रश्न उठाउँछन् के यस कसरी तपाईँ जित्न सक्नुहुन्छ भन्नु त?
नै यो यस्तो भयो, अहिले चाहिँ तपाईँको आन्दोलनको जो कुरा गर्नुभयो नि, त्यो चाहिँ आन्दोलन चाहिँ गर्ने त्यसको अनरसिपबाट चाहिँ भाग्ने, नेपालको राजनीतिमा यो भएको छैन अहिलेसम्म। गर्ने तर भाग्ने,
स्वामित्व नलिने, त्यो मैले त्यो नोक्सान सारा भयो, त्यो म
स्वामित्व नलिने, गर्ने भाग्ने, स्वामित्व नलिने, सरकारमा बस्ने अनि त्यहाँबाट स्वतन्त्र सरकार हो भन्ने फेरि चुनाव लड्न जाने, तिनको नेक्सस चाहिँ कुनै न कुनै रूपमा चाहिँ अब नयाँ भनिएको तर अलिकति पुरानो भइसकेको दलसँग चाहिँ जोडिने। तपाईँ भन्दा त नयाँ, अब त अरू नयाँ आइसके, हरेक उसमा आउँछन्, त्यो नेक्सस चाहिँ छ तपाईँको। अब हामीहरू चाहिँ लिड गरिदिन्छौँ सरकारमा चाहिँ आवश्यक पऱ्यो भने हामी लिड गर्छौँ भनेर चाहिँ त्यो आउनु। अब हुन त तथ्य प्रमाणहरू आइसकेका छैन, छानबिनले पनि धेरै कुरा बताउला। मान्छेहरूले अहिले देखिएको आफ्नै आफ्नै छानबिनले मान्छेहरूले भिजुअल हेरिरहेछ, त्यहाँ पनि गएको छ, आन्दोलन पनि देखेका छन्। त्यो हिसाबले हेर्दा चाहिँ अब यो चाहिँ अनरसिप चाहिँ नलिनु र यत्रो विध्वंस चाहिँ हुनु र सरकार पनि निर्माण हुनु, नेतृत्व पनि गर्नु कुरा चाहिँ बडा यो विचित्रको छ। नेपालको राजनीतिमा यस्तो भएको थिएन। जसले गरेको थियो आन्दोलन त्यसले अनरसिप लिन्थ्यो, त्यो चाहिँ अवस्था छ। अब यो कुरा बिस्तारै एक्सपोज त अहिले भइरहेछ, अझ चाहिँ यो छानबिनको चाहिँ जो तथ्य प्रमाणहरू आउँछन् त्यो पछाडि चाहिँ यो पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ बाहिर आउँछ र चाहिँ अब त्यो गर्ने अनि चाहिँ के अरे जस अबजस चाहिँ नलिने दलहरूले सायद नेपालको राजनीतिलाई लिड गरेर देश बनाउला भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास छैन। वास्तवमा चाहिँ आफूले गरेको काम त लिनु पर्यो नि त तपाईँ।
त्यो आगजनीको सवालमा त ल बालेन्द्र शाहले लेलान् अनि यही स्वर्णिम वाग्लेहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले एक हिसाबले लेला, तर जुन ढङ्गले ड्याङका ड्याङ गोली लागेर मानिस मारियो नि, विगतको फेरि त्यो चैत 15मा पनि त्यो प्र्याक्टिस गरेको यही सरकारले थियो, अर्थात् तत्कालीन सरकारले, एमाले र काङ्ग्रेसकै सरकारले चैत 15मा तिनकुनेमा, अनि फेरि भदौ 23, 24, 25, 26 सम्म पनि त्यही प्र्याक्टिस गर्यो।
अब हजुर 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 हजुर।
त त्यो चाहिँ जिम्मा कसले लिन्छ सर? मान्छे मारिए नि,
नै त अब त्यो त यस्तो भयो, जो पावरमा छ उसले नै लिने विषय भयो। तपाईँले चाहिँ यो पछिल्लो चाहिँ अत्याधिक रूपमा चाहिँ बल प्रयोग गरिएकै देखिन्छ। किन भन्दा हामीले पनि धेरै आन्दोलनहरू लिड गऱ्यौँ नि त होइन। कहिलेकाहीँ 50,000, 60,000, 1 लाखकै पनि जुलुस चाहिँ हामीले लिड गऱ्यौँ।
मान्छे निस्के।
तर नेपालको प्रहरी यस्तो ट्रेन छ नि वास्तवमा चाहिँ, त्यो जुलुसलाई टुक्रा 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 पारेर तपाईँले स्टार्टमा धेरै मान्छे भयो भने लास्टमा यति मान्छे बनाइदिने त्यो क्षमता पनि राख्छ।
तर त्यो 4-5 हजार मान्छेलाई कन्ट्रोल गर्न नसक्ने भन्ने थिएन भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसमा कसको लेप्सेस हो थाहा छैन। अब फेरि त्यो के अरे जिएनजीले चाहिँ फेरि माइतीघर मण्डलामा मात्रै टाइम मागेको रहेछ। अब जे भयो त्यो चाहिँ एकदमै राम्रो भएन। के अरे यो चाहिँ स्कुलै ड्रेसमा चाहिँ कसले पठायो विद्यार्थीहरूलाई त्यहाँ, होइन? विद्यार्थीहरूलाई प्रयोग गर्न हुन्थ्यो कि हुन्थेन, स्कुलकै ड्रेसमा चाहिँ किन पठाइयो होइन? अब त्यो चाहिँ कुराहरू चाहिँ छानबिनमै आउला। तर जे भयो त्यो चाहिँ विद्यार्थीहरू जो मारिए वास्तवमा त्यहाँ चाहिँ त्यो चाहिँ गलत हो। तर अर्को पाटो चाहिँ उजागर भएको छैन। जति मान्छेहरू चाहिँ गोली लागेर चाहिँ मारिए त्योभन्दा धेरै मान्छेहरू चाहिँ जलेर मरेको छ, जलेर मारिएको छ। अब त्यो कसले मार्यो तपाईँ? 23 जना त गोलीबाट त्यहाँ चाहिँ मारिए तपाईँको। अब तपाईँको चाहिँ त्यो कैदीहरू भागेकोमा त्यो पछि कन्ट्रोल गर्दा 8-10 जना मान्छे मारिएको छ, 33 जना मान्छे चाहिँ त्यसरी मारिएका छन्। तर अरू अहिलेको आँकडा चाहिँ 74 जनाको छ। ती मान्छेहरू चाहिँ जलाइएर र जलेर मारिएका छन्। र त्यो कसले जलायो तपाईँ? त्यो छानबिनले ल्याउला होइन। त्यो झन् एकदमै, त्यो पनि एकदमै दर्दनाक पक्ष छ। त्यो भएको हुनाले मलाई लाग्छ अब यो जलाउनेमा त सरकार पक्ष होइन होला, कुन पक्ष हो त्यसको पनि चाहिँ अब मलाई लाग्छ छानबिन हुनुपर्छ, तथ्य प्रमाण चाहिँ बाहिर आउनुपर्छ भन्ने लाग्छ। यो जे भयो यो चाहिँ राम्रो भएन।
त यही ढङ्गले थेगिन्छ त नेपालको राजनीति? जुन अवस्था अहिले परिवेश जुन सिर्जना भएको छ, नयाँ पुस्ता नयाँ पुस्ता भन्छ, एकदम ऊ अलग खालको कुरा स्लोगन लिएर आएको छ।
हजुर
तपाईँहरू अब पुराना पार्टी हुनुभयो, नेपाली काङ्ग्रेस, नेपालका कम्युनिस्ट पार्टीहरू, त उनीहरू पर अनेकौँ प्रश्न उब्जेका छन्। जुन संविधान छ, संविधान उप तपाईँले अघि भन्नुभयो संविधान संशोधन परिमार्जन जरुरी छ पनि भनिसक्नुभयो, तर कैयौँ सवालमा उपयुक्त समयमा उपयुक्त काम काङ्ग्रेस नेतृत्वकै सरकारले पनि गर्न नसकेको परिणामको अवस्था छ।
हजुर।
त यस्तो अवस्थामा यही रूपमा तदर्थमा नेपालको राजनीति चल्छ त?
अब यस्तो भयो, आफ्टर गणतन्त्र त काङ्ग्रेस पार्टी खासै सत्तामा नेतृत्वमा चाहिँ छैन होइन। अब यसको पछाडि त सबभन्दा त अब निर्वाचन प्रणालीकै एकदमै ठुलो दोष छ होइन। र अर्को चाहिँ जस्तो नयाँ आउनेहरू पनि चाहिँ विचार, सिद्धान्त, नीति, कार्यक्रममा चाहिँ प्रष्ट भएर चाहिँ आइरहेको छैन। नयाँ हुनुपर्छ, पुरानो अनुहारको ठाउँमा युवा अनुहार चाहिँ हुनुपर्छ भन्ने बाहेक त्यो चाहिँ केही त्यस्तो पाइँदैन। किन भन्दा यो त सट्टापट्टा त होइन नि त राजनीति भने त एउटा एउटा ठाउँमा सट्टापट्टा जस्तो होइन, एउटा अनुहार बुढो थियो त्यसमा युवा लगेर राखिदिएर त हुने होइन नि त। त्यसको लागि त स्पष्ट विचार चाहियो, सिद्धान्त चाहियो, देश बचाउने योजना चाहियो, त्यस्तो कार्यक्रम भएको पार्टी चाहियो। त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मैले देखाएको छैन तपाईँ। अब चाहिँ फलानुले चाहिँ खायो मैले खान पाइनँ भने जस्तो भने त त्यो पनि दुईवटा मापदण्ड भयो कि भ्रष्टाचारको। मेरो मान्छेले अब अर्को कुनै ए भन्ने मान्छेले करप्सन गर्यो भने त्यो करप्सन भयो, बी भन्ने मान्छेले गर्यो भने चाहिँ ठगी गर्यो, करप्सन गर्यो भने त्यो चाहिँ एकदम भएन। अब यस्तो किसिमको चाहिँ मापदण्ड चाहिँ जो निर्माण गर्न खोजिएको छ यसले चाहिँ देशलाई चाहिँ राम्रोसँग चाहिँ लिड, तिनीहरूले चाहिँ लिड गर्न सक्दैनन् भन्ने मलाई लाग्छ। आउला नि केही समय, तर राजनीतिमा टिकिराख्न सक्ने पार्टी होइन।
उनीहरूले लिड गर्न सक्दैनन्, तपाईँहरूले गर्न सकेको देखिएन।
हजुर नै यस्तो भयो, उनीहरूले लिड गर्न पनि नसक्ने भए।
अब यो कसरी चल्छ फेरि?
नयाँ त यिनी मात्रै नयाँ आएनन् नि त होइन। तपाईँको 52मा त माओवादी नै नयाँ भएर आयो नि त होइन। अब त्यो सँगसँगै तराईमा चाहिँ उपेन्द्र यादवको पार्टी पनि त नयाँ भएर आयो नि त। यतातिर के विवेकशील भन्ने, यतातिर ती पार्टीहरू पनि नयाँ भएर आए। नयाँ भएर आएर मात्रै हुँदो रहेछ नि त। आज चाहिँ माओवादीले 240 मध्ये पहिलो संविधान सभामा 120 सिट जिते हो भने भारी जनताको समर्थन, यदि समानुपातिक नराखे भए त उहाँहरूको त अब एकलौटीको सरकार बन्ने।
120 जित एकलौटी
अझ अमित शेरचनजीको पनि 2-3 सिट थियो। अब आज यिनीहरूको त अझ सिद्धान्त विचारै भएको पार्टी हो। कतिपय विचारहरू संसारमा प्र्याक्टिसै भएको हो नि त माओवाद। त्यो पार्टी पनि आज आफ्नो अस्तित्व खोजीमै भन्दा हुन्छ।
को खोजीमा माओवादी भन्ने इतिहास बनाइसक्यो।
इतिहासै त्यो सक्यो, 16-17 हजार मान्छे मारिए, त्यसले पनि आफूलाई जम्प गर्यो, हुन त परिवर्तन गर्यो भन्न पनि मिल्यो तपाईँ, त्यो अवस्था छ। अब मधेसमा पनि उपेन्द्रजीको पार्टी सुरुमा हेर्दाखेरि मधेस मात्रै होइन, यसले देशैलाई लिड गर्छ होला भन्ने पनि अपेक्षा थियो।
काठमाडौँतिर आएको पार्टीहरूको पनि त्यो थियो। तर ती पार्टीहरू समयक्रममा चाहिँ करिब करिब चाहिँ अस्तित्व जोगाउन नसक्ने केही अवस्थामा चाहिँ अहिले छ। अब मलाई लाग्छ यो हिजोको नयाँ पनि अहिले पुरानो भइसक्यो। रासोपाकै कुरा गरौँ न, हिजो पो नयाँ थियो त, आज त पुरानो भइसक्यो। आज देशमा घटेका घटनाहरू, उहाँहरूको विचारहरू, समाजलाई चाहिँ तपाईँको चाहिँ विभाजित पार्ने विचारहरू, अब धार्मिक सम्प्रदायभित्र नै तपाईँको चाहिँ तिक्तता लिएर आउने खालको चाहिँ विचारहरू र चाहिँ अब तपाईँको चाहिँ कतिपय चाहिँ अब देशको चाहिँ राष्ट्रिय सम्पत्तिमै चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो चाहिँ नोक्सानी हुँदाखेरि चाहिँ त्यो चाहिँ गलत हो भन्ने किसिमको दृष्टिकोण समेत चाहिँ नआउनु, सिंहदरबार जलाउनु गलत हो होइन, सर्वोच्च अदालत जलाउनु गलत हो, मानिसको चाहिँ व्यक्तिगत सम्पत्ति, व्यक्तिगत चाहिँ सार्वजनिक संस्थाहरू, तपाईँको उद्योग धन्दा कल कारखाना जलाउनु गलत हो भन्ने किसिमको समेत दृष्टिकोण चाहिँ बाहिर नआउनुले त यो त करिब करिब चाहिँ अब पछिको त पिक्चर त अहिले मलाई त क्लियरै लाग्छ। अब यो बुझ्न त टाइम लाग्छ, सबै मानिसहरूलाई बुझ्न बुझाउन समय लाग्छ। जसरी अरू दलहरूको पनि बुझ्न टाइम लाग्यो, यो पनि टाइम लाग्छ। तर यो चाहिँ मलाई लाग्छ यो चाहिँ धेरै समय टिक्ने यो चाहिँ समूह चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो के कारणले यो अलि नेपालको राजनीतिमा नि 10-15 वर्षमा असाध्यै उथल पुथलको इतिहास बनेको देखिन्छ कि त्यो 7 सालदेखि नै निरन्तर त्यस्तो देखिन्छ, के कारण होला यो?
अब यसमा यस्तो छ, अब राष्ट्रिय रूपमा चाहिँ कतिपय चाहिँ टाइममा चाहिँ युनाइटेड हुनुपर्ने राष्ट्रिय चाहिँ शक्तिहरू चाहिँ तपाईँको त्यो नभएको कारणले पनि त्यो हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको अब कतिपय इस्युमा चाहिँ युनाइट भएर जानु पर्थ्यो, कतिपय नेसनल कन्टेस्टमा, राष्ट्रिय कन्टेस्टमा देश बचाउने कुरामा अब चाहिँ तपाईँको चाहिँ यो क्राइसिसलाई चाहिँ म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ अब आफ्नै एकल पर्सेप्सन भन्दा पनि चाहिँ राष्ट्रिय चाहिँ दृष्टिकोण चाहिँ निर्माण नहुन सकेको कारण नै हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ वास्तवमा चाहिँ।
त थेगिन्छ त यही रूपमा
न यो त अब तपाईँले चाहिँ यो थेग्नु पर्यो। अब डेमोक्रेसीमा के रहेछ भने थेग्ने नथेग्ने कुरा पनि अब जनतालाई त सार्वभौम बनाइसकियो नि त, होइन?
हो। तर मानिसले प्रश्न के गर्छन् भने नि सर, तपाईँ पढे लेखेको मानिस भएकोले मैले यो प्रश्न गरेँ, सङ्घीयताको औचित्यमाथि मानिस प्रश्न गरिरहेका छन्।
हो, हजुर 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 हजुर
अनि जुन निर्वाचनको प्रणाली तौर तरिका जुन छ असाध्यै महँगो भयो, यो सर्वसाधारणका लागि, सामान्य मानिसलाई यस्तो खाले चुनावले केही हुँदैन, यो बर्बाद भयो।
हजुर हो हो
किनभने सांसद हुनका लागि करोडौँ जो खर्च गर्नुपर्ने अवस्था छ, यसले डेमोक्रेसीलाई ठिक पथमा लाँदैन भन्छन्। अनि जब विद्रोह भयो विगतमा, त्यो भदौ 23 र 24 सम्झनुहोस् त, राष्ट्रपति भागाभाग, प्रधानमन्त्री भाग्ने, मन्त्री भाग्ने, सारा संयन्त्र अङ्ग प्रत्यङ्ग एकैछिनमा प्यारालाइसिस हुने, त यस्तो जो एउटा असाध्यै तरल अवस्थाबाट हामी जो गुज्रेका छौँ, यो त चल्दैन, यो यसरी कहाँ चल्छ भन्ने निष्कर्ष मान्छे त्राइमामको अवस्थामा छन्।
हजुर हजुर हजुर।
त कसरी यसलाई स्थायित्व, एउटा सबल, एउटा समृद्ध राष्ट्र, बलियो राष्ट्र कसरी रूपान्तरण गर्न सकिन्छ?
अब यो चाहिँ तपाईँले भनेको विषयहरू चाहिँ अहिले चाहिँ चलन चल्तीकै भनौँ न विषयहरू हुन् वास्तवमा चाहिँ। अब चाहिँ कसरी चल्छ भन्दा पनि यो चलाउनु पर्छ भन्ने यो कुरा, देश त चलाउनु पर्यो नि त तपाईँको। र अब देश चलाउनका लागि चाहिँ अब अहिले हाम्रो चाहिँ मलाई के लाग्छ भने सन्तुलित परराष्ट्र नीति, त्यसमा नेपाल चाहिँ फर्स्ट प्राथमिकता राखेर चाहिँ हिँड्ने चाहिँ त्यो एउटा विश्वासिलो चाहिँ वातावरण चाहिँ एउटा त्यो चाहिँ जरुरी छ भन्ने लाग्छ। अब अरू कुरा त तपाईँले चाहिँ सत्ता प्राप्तिको लागि चाहिँ खेलिने चाहिँ अब यो तपाईँको चाहिँ अराजक खेल भन्छु म, अराजकता। तपाईँले सत्ता प्राप्तिको लागि अब जे पनि गरिदिने चाहिँ बाटोमा चाहिँ हामी चाहिँ गएपछि त घुँडा टेक्ने भयो नि त। अब तपाईँ देशैभरि आगो लगाइदियो एकैचोटि भने एकै टाइममा, अब त्यो बेला त राज्य संस्था पनि त प्यारालाइज हुन्छ नि। अब तपाईँले चाहिँ अब त्यो अब तपाईँको एकै टाइममा देशैभरि एकैचोटि तपाईँको आगजनी तोडफोड गर्ने जो प्लान चाहिँ प्लान वेबाट चाहिँ जो कुराहरू चाहिँ गरिए वास्तवमा चाहिँ अब त अझ योजनाबद्ध, अझ यहाँ त अझ ठुलो योजना थियो।
योजनाबद्ध थियो यो,
मान्छेहरू भन्दै थिए नि बङ्गलादेश बनाइन्छौँ, श्रीलङ्का बनाइन्छौँ, त्यो बनाउने योजना पनि देखिन्छ।
जस्तै
जस्तो तपाईँको त्यो डेस्कटको छलफलहरू हेर्दा एयरपोर्ट भत्काइदिए, त्यहाँ एयरक्राफ्ट जहाजहरू जलाइदियो, अनि त्यहाँको चाहिँ तेल डिपोमा चाहिँ तपाईँ चाहिँ के अरे आगो लगाइदियो, त्यहाँ तेल डिपो छ नि एयरपोर्टनिर। अब नेताहरू मारिदियो, एउटा नेता मारेको 2 लाख, हतियार कहाँबाट ल्याउनेसम्मको छलफल पनि त्यहाँ भएको देखिन्छ होइन डेस्कटमा चाहिँ। अब अर्को सिरियस र नेपाललाई गम्भीर रूपले चाहिँ दूरगामी चाहिँ द्वन्द्वमा लैजाने, धार्मिक द्वन्द्वमा लाने एउटा ठुलो षड्यन्त्र थियो वास्तवमा चाहिँ। त्यो चाहिँ पशुपतिनाथलाई तोडफोड गरेर आगजनी गरेर त्यो द्वन्द्व चाहिँ यहीँ काठमाडौँबाट स्टार्ट गर्ने, जो कसले रच्यो त्यो अब त्यो थाहा छैन तपाईँको, त्यसलाई चाहिँ स्थानीयवासी र नेपाली सेनाले चाहिँ त्यसलाई रोक्यो। कुरा बुझ्नुभयो? एयरपोर्टमा पनि रोक्यो, त्यहाँ जानुबाट त्यहाँ पनि रोक्यो। अब यतातिर धनको यता त क्षति भयो, तर जनको चाहिँ क्षति हुनबाट पनि नेपाली सेनाले रोक्यो, जो पछाडि चाहिँ 24 को रातिदेखि त सेनाले चाहिँ शान्ति सुरक्षा हातमा लियो। तपाईँको यदि तपाईँको चाहिँ सेना नै उत्रिएर शान्ति सुरक्षा नलिएर अरू यो 2-3 दिन चलेको भए के हुन्थ्यो? बङ्गलादेशै त हुन्थ्यो। बङ्गलादेश भनेको अब चाहिँ प्रधानमन्त्रीले चाहिँ अर्को देशमा बस्न अब शरण लिनुपर्ने अवस्था, भागाभागको अवस्था, मन्त्रीहरूको मारिने अवस्था, एमपीहरू मारिने अवस्था, अथवा चाहिँ त्यो हिंसक चाहिँ तपाईँको चाहिँ त्यहाँ आगजनी हुने बित्तिकै त देशैभरि धार्मिक हिंसा हुन्थ्यो र चाहिँ हामीलाई लामो यो त कमसेकम 50औँ वर्ष यो जान्थ्यो। त्यो षड्यन्त्रलाई चाहिँ जो आर्मीले रोक्यो, मैले त धेरै ठाउँमा बोलेँ, नेपाल आर्मीलाई चाहिँ मैले मनैदेखि चाहिँ एकदमै धन्यवाद चाहिँ दिएको छु वास्तवमा चाहिँ।
तपाईँले सेनालाई धन्यवाद दिनुभयो, तपाईँको प्रतिस्पर्धी स्वर्णिम वागले सेना घटाउनुपर्छ, सङ्ख्या घटाउनुपर्छ भन्छ
हजुर नै। अब हुन त अब उहाँ चाहिँ राजनीतिमा त अब धेरै एक्सपिरियन्स चाहिँ छैन होला भन्ने लाग्छ होइन। अब कुन पर्सेप्सनले चाहिँ कुराहरू आउँछन् होइन।
होइन। मनरो डक्ट्रिनको पनि उनी कुरा गर्छन् भन्छन्, उनी विवादास्पद कुरा गर्छन् नि उनी।
अब मन्द्रो डक्ट्रिन पनि अब चाहिँ उहाँ मन्द्रो डक्ट्रिनको कुरा त पार्लियामेन्टमै उहाँले बोल्नुभयो होइन।
बोले बोले
अब चाहिँ मैले त अब आर्मी घटाउने भन्दा पनि चाहिँ आर्मी म त अझै बढाउनुपर्छ भन्नेमा छु म चाहिँ पर्सनल्ली। किन भन्दाखेरि चाहिँ देशलाई अप्ठ्यारो पर्दा, क्राइसिस पर्दा होइन, सङ्कट पर्दा चाहिँ आर्मी नै चाहिन्छ वास्तवमा चाहिँ। त्यो चाहिँ त्यो पुष्टि भन्यो त तपाईँको नभएदेखि शान्ति सुरक्षा कसले दिन्थ्यो त?
त्यो के पुष्टि भयो यो घटना?
प्रहरीले चाहिँ अब पुरै चौकी छोडेर भागिसकेको थियो, हतियार छोडेर भागिसकेको अवस्थामा चाहिँ तपाईँको देशलाई अथवा चाहिँ शान्ति सुरक्षालाई अनि बचाउने त आर्मी रहेछ नि त तपाईँ।
ह्यान्ड्सअप गर्यो।
म त सङ्ख्या बढाउनु पर्छ भन्छु। अब यसको युएनमा पनि हाम्रो आर्मीको एकदमै राम्रो पोजिसन छ होइन, उहाँ सबैले चाहिँ अनर गर्छन् तपाईँको। अब यहाँको चाहिँ डेभलपमेन्टमा पनि हेर्नुहोस्, कर्णालीको त्यो पहाड कालीकोट जाने त्यो ठेकदारहरू भागेर चाहिँ नगरेको, त्यो पिलीमा अझ चाहिँ बिचरा माओवादीले पनि चाहिँ आर्मीमाथि त्यो बेला आक्रमण गरे, त्यत्रो चाहिँ मान्छे मारिए। ठुला ठुला अप्ठ्यारो कामहरू पनि डेभलपमेन्टमा चाहिँ आर्मीले ज्यानकै बाजी लाएर काम गरेको छ। अब तपाईँको बाहिर पनि यसको राम्रो रिपुटेसन छ। अब चाहिँ यहीँभित्र हेर्नु हो भने हामी रोजगारको कुरा गरिरहेको छौँ। अब तलको वर्गको एउटा चाहिँ रोजगारीको राम्रो स्थान चाहिँ नेपाल आर्मी पनि छ। अब कतिपय माथि हाई लेभलमा मध्यमवर्गीय चाहिँ मान्छेहरू होला नि तपाईँको, र अब यो सबै हिसाबले चाहिँ आर्मीलाई चाहिँ अझ बलियो मजबुत, मलाई त लाग्छ सँगै अझ थप्नुपर्छ भन्नेमा चाहिँ म छु वास्तवमा चाहिँ। र त्यसले चाहिँ सङ्कटमा चाहिँ अहिलेसम्म निर्विवाद दिँदै संस्था चाहिँ आर्मी हो नेपाल।
सर, यो जो चुनाव छ नि, चुनावको मानिस के विश्लेषण गर्छन् भने राजनीति शास्त्रीहरूका अनुसार यो चुनावले पनि अब बहुमत कसैको दिँदैन, बहुमत कसैको नआउन साथ त हङ पार्लियामेन्ट हुने नै भयो।
हजुर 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 हो
त त्यो हङ पार्लियामेन्टले त भोलि के दिन्छ भन्दा फेरि अर्को सङ्कट दिन्छ। त्यसकारण यो सिस्टममै समस्या छ, यसमा त आमूल परिवर्तन नगरे त मुलुक अघि बढ्दैन बाबा। यो त काङ्ग्रेस र कम्युनिस्ट मेजर पोलिटिकल पार्टीका नेतृत्वले मनन गर्नु पर्यो, कोर्स करेक्सन नगरी उपाय छैन भन्ने दृष्टिकोणलाई के भन्नुहुन्छ तपाईँ?
नै यस्तो छ, तपाईँले पहिला संविधान करेक्सन निर्वाचन प्रणाली गरेको भएदेखि चाहिँ पहिला नै यो अलि कम आउँथ्यो होला होइन। अब हामी कहाँ चाहिँ हङ पार्लियामेन्ट पनि अरू देशहरूमा चलेका छन्, तर हामी कहाँ त्यो प्र्याक्टिसै हाम्रो चाहिँ राम्रोसँग चाहिँ भएन। अब हाम्रो चाहिँ खालि त्यो प्राइम मिनिस्टरको पदमा मात्रै केन्द्रित भए जस्तो चाहिँ देखिन्छ, त्यसले गर्दा चलेन। अब यसमा चाहिँ यो व्यवस्था चाहिँ जनताकै लागि, जनताले नै मतदान गर्ने व्यवस्था भएको हुनाले चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ त जनताले अभिमत पनि त्यसै गरेर दिनु पर्यो कि तपाईँ चाहिँ कुन पार्टीलाई सत्तामा देख्न चाहनुहुन्छ त्यसलाई मेजोरिटी दिनु पर्यो होइन। दिने भनेको मतलब अनुहार हेरेर दिने त कुरा छैन नि त। तपाईँको नीति, कार्यक्रम, सिद्धान्त, लिडरसिप, मेच्योरै लिडरसिप चाहिन्छ भन्ने लाग्छ मलाई। देशमा आउने जो क्राइसिसहरू चाहिँ तपाईँकोलाई म्यानेजमेन्ट गर्नलाई मेच्योर भनेको चाहिँ अहिले हाम्रो पार्टीमा मेच्योरै लिडरसिप छ। फेरि अहिले युवा मध्येको पनि मेच्योर छन् नि त अहिले हाम्रो पार्टीमा। अरू अब एमपी नै नभएको मान्छेहरू अब प्राइम मिनिस्टरको चाहिँ होइन अब दावा गरिरहेछन्। हाम्रो चारचोटि एमपी भइसक्यो नि त, हाम्रो पार्टी सभापति गगन थापाजी भइसक्नुभयो। अब अरू चाहिँ हाम्रो पार्टीको युवाहरू चाहिँ तलैदेखि चाहिँ ग्रासरुटैबाट चाहिँ काम गरेर आएको छ। एकैचोटि चाहिँ राजनीति गर्न भनेर चाहिँ आएको होइन। हाम्रो पार्टीको मान्छेहरूले चाहिँ सेल गर्ने विषय भनेको चाहिँ राजनीतिक सङ्घर्ष, विचार, सिद्धान्त होइन, अब तपाईँको आदर्श, अब चरित्र हो। अब अहिले आएकाहरूको चाहिँ सेल गर्ने विषय के छ भने फलानु युनिभर्सिटीमा पढेको, यो फलानोबाट गरेको भन्ने अहिले जो छ नि तपाईँको युनिभर्सिटीले मात्रै चाहिँ हुँदो रहेछ। विद्या त चाहिन्छ, सबै मान्छेहरू पढे लेखेकै छन् अहिले त नेपालमा, यहीँ पनि थुप्रै मान्छे पिएचडी होल्डरहरू छन्। तर चाहिँ के छ भनेदेखि चाहिँ अनुभव, देश पढ्ने कुरा, समाज पढ्ने कुरा, गाउँ पढ्ने कुरा, यहाँको समस्या पढ्ने कुरा, तपाईँको चाहिँ जनता नै पढ्ने विषय, भूगोल पढ्ने विषय पनि चाहिँ एकदम राजनीतिको चाहिँ मेजर चाहिँ विषय चाहिँ रहेछ भन्ने कुरा चाहिँ अहिले त्यो चाहिँ अहिले बिस्तारै चाहिँ त्यो उजागर हुन थालेको छ। त्यसले गर्दा चाहिँ आखिर राजनीति भनेको त सिद्धान्तको न हुन्छ, यो त मल्टिपार्टी डेमोक्रेसी हो नि त। तपाईँ मैले चुनाव लड्न गइरहेको छु, मैले मेरो पार्टीको सिद्धान्तको धरातलमा मैले मेरो पार्टीको चिन्हमा लड्ने हो नि त। तपाईँ त जसको धरातल बलियो छ, जसको चाहिँ अब एउटा स्पष्ट सङ्घर्ष गर्यो देशको लागि, जनताको लागि, राष्ट्रको लागि कमिटमेन्ट छ, जुन पार्टीको मान्छेहरू मर्न तयार भए हिजो देशको लागि, अब तिनै चाहिँ पार्टीको मान्छेहरूले नै लिड गर्दाखेरि चाहिँ देश चाहिँ चल्ला भन्ने चाहिँ मलाई लाग्छ यो क्राइसिसमा चाहिँ। अब नयाँ भन्यो, अब के नयाँ, के लुगा नयाँ हो कि जुत्ता नयाँ हो कि टोपी नयाँ हो कि, अब यो
तर जो युवा पुस्ता आएको छ नि, त्यो युवा पुस्ता काहीँ न काहीँ पुराना पार्टीहरूप्रति नकारात्मक धारणा राख्ने ठाउँमा प्रवेश गरेको छ।
नै युवा पुस्ताहरूले पनि लिडरसिपमा त वहीँ नै जाने हो नि त। पुस्ता त एउटै त बसिराख्दैन नि त राजनीतिमा। त्यो आफ्नो अपेक्षालाई पुरा गर्नका निमित्त चाहिँ आफू पनि त्यसरी नै तपाईँको अब प्रशिक्षित हुने हो कि त्यसरी नै चाहिँ राष्ट्रिय पर्सेप्सनलाई पनि बुझ्नु पर्यो, विश्वास पनि जागृत गर्नु पर्यो।
विश्वास जागृत गराउन सकिन्छ त नेपाली काङ्ग्रेसमा?
हजुर
जस्तो गगन थापाजी अब लगभग 50 वर्षका भए, त्यो नयाँ पुस्तै मान्नुहोस् न, त त्यो गगन थापा सभापति भएपछि त युवा पुस्तालाई आकर्षित गर्ने सामर्थ्य राख्छन् उनले?
हजुर, हो हो, हजुर, नै अब त्यो राख्नु पर्यो, तपाईँको राख्नु पर्यो। अरूभन्दा त राख्छन्, अरूभन्दा राख्छन् तपाईँको, अरूमा भन्दा चाहिँ राख्छन्। हामी कहाँ हाम्रो पुस्ता चाहिँ फेरि अब कस्तो छ भने अलिकति चाहिँ हाम्रो पार्टी चाहिँ तलबाटै आएको हुनाले चाहिँ अलिकति चाहिँ त्यसो चाहिँ राजनीतिक हिसाबले पनि जोडिएको, अलिकति व्यवहारिक हिसाबले पनि जोडिएको, कतिपय चाहिँ लिडरसिपको सामिप्यतामा बसेर काम पनि गरेको हुनाले चाहिँ पोलिटिकल्ली पनि अब अरू दलको भन्दा चाहिँ हाम्रो युवाहरू चाहिँ प्रशिक्षित छ तपाईँ।
त काङ्ग्रेस त्यो जो मध्यमार्गी पार्टी, एउटा डेमोक्रेटिक पार्टी भनिन्थ्यो, यो चाहिँ सालाखाला अब लेफ्टिस्ट जस्तो भयो।
हजुर हजुर,
यो चाहिँ कहिले माओवादीसँग चुनावी तालमेल गर्छ, कम्युनिस्टसँगै उठबस्छ, यो पनि कम्युनिस्ट नै भइसक्यो भन्छन्।
नै त्यो पनि एउटा प्रयोग थियो, एउटा स्ट्रेटेजी, रणनीति थियो वास्तवमा। त्यो पार्टीको सिद्धान्त भन्दा पनि त्यो एउटा संविधानबाट चाहिँ सिर्जित चाहिँ एउटा रणनीतिक विषय थियो। अहिले चाहिँ हामीले चाहिँ त्यो कुरा एउटा ट्रायलको रूपमा हेरेर त्यसलाई हामीले छोडिसकेका छौँ र अहिले एक्लै पार्टी चाहिँ निर्वाचनमा जाने र
तालमेल काहीँ हुँदैन, कसैसँग केही हुँदैन।
अहिले हुन्न तालमेल, अहिले तालमेल हुन्न, अहिले एक्लै निर्वाचनमा जाने। हजुर,
तनहुँवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त?
नै तनहुँवासीलाई चाहिँ मेरो के छ भने अब मैले अहिले 3-4 वटा महत्त्वपूर्ण राष्ट्रिय कुरा भने, अब अरू थुप्रै तनहुँको चाहिँ अहिले भइरहेकै थुप्रै संरचनाहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ टुरिज्मको एउटा सेन्टर बनाउन पनि सकिन्छ।
त्यो धर्मसँग सम्बन्धित धार्मिक
र चाहिँ अब तनहुँमा चाहिँ गरिबी निवारण चाहिँ गर्ने, मेरो चाहिँ गरिबी निवारण गर्ने मेरो तनहुँको चाहिँ अहिले निरपेक्ष गरिबीको रेखामुनि जो जनता छ त्यसलाई चाहिँ माथि उठाउने त्यो कार्यक्रमहरू चाहिँ म अहिले चाहिँ तर्जुमा गरिरहेको छु। त्यो पनि एउटा मेरो महत्त्वपूर्ण कुरा भयो। र अब तनहुँको चाहिँ बजार एरियाहरूलाई चाहिँ व्यवस्थित गर्ने अनि त्यो चाहिँ त्यहाँको चाहिँ व्यवसायलाई चाहिँ अझै प्रमोसन गर्नको लागि त्यो मादी नदी हाम्रो छ, त्यहाँ एउटा ड्याम बाँधेर त्यहाँ राफ्टिङ स्याफ्टिङ ताल जस्तो बनाउने एउटा त्यो पनि कुराहरू आइरहेछ। अब चाहिँ उत्तरी भेगमा चाहिँ हामीले चाहिँ शैक्षिक हबहरू, युनिभर्सिटी कलेजहरू जस्तो अहिले मान्छेहरू हाम्रो बाहिर विद्यार्थीहरू धेरै पढ्न गएका छन्, हुन त हामीले नै त्यो अवसर जुटाइदिया हो पढ्न जानलाई, पहिला पाइन्थेन। तर अब त्यही कुनै स्ट्यान्डर्ड अब एउटा हाई क्लास चाहिँ युनिभर्सिटीहरूको चाहिँ अब सम्बन्धन अथवा शाखाहरू चाहिँ लिएर आएर उत्तरी भेगलाई एउटा शैक्षिक हब पनि बनाउन सकिन्छ। दक्षिणमा पनि त्यस्तो, किन भन्दा त्यहाँको हावापानी चाहिँ डाँडोहरूमा चाहिँ त्यो एकदम राम्रो छ, तपाईँ जग्गा जमिन पनि सस्तो, त्यो हिसाबले त्यो डेभलपमेन्ट गर्न सकिन्छ। र चाहिँ तनहुँलाई साँच्चै तपाईँको चाहिँ एउटा यो हाम्रो चाहिँ गण्डकी प्रदेशकै नमुना जिल्लाको रूपमा चाहिँ माथि ल्याउन सक्ने चाहिँ धेरै आधारहरू छन्। अब त्यसको लागि एउटा मास्टर प्लान चाहिँ बनाएर हामीले चाहिँ अगाडि बढ्यौँ। 1 नम्बर क्षेत्रको म उम्मेदवार छु, 2 नम्बरमा चाहिँ शङ्करजी हुनुहुन्छ र हामीले जोइन्ट चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ जिल्लाकै क्षेत्रको पनि र जिल्लाकै चाहिँ समग्र डेभलपमेन्टमा चाहिँ हामीले चाहिँ एउटा सिकोट बनाएर बाचापत्र बनाएर चाहिँ हामी त्यो बाहिर ल्याउँदैछौँ तपाईँको।
शङ्कर भण्डारी।
र अब चाहिँ जेनजी युवाहरू जो छन् उनीहरूको डिमान्ड, उनीहरूको लागि पनि सुशासन त म पनि काङ्ग्रेसकै 32 जना मान्छे मन्त्री हुँदा म भ्रष्टाचार विरोधी अभियान चलाएँ। म पनि जेनजीकै टाइममा, स्कुलै टाइममा म राजनीति सुरु गरेँ हौँ। पहिला त हामीले चाहिँ देश परिवर्तनको, हामीले चाहिँ डेमोक्रेसी स्थापनाको लागि गरियो र अहिले चाहिँ मैले जति पनि ठाउँमा मेरो स्पिचहरू छ, भाषणहरू छ, सुशासन र भ्रष्टाचार नियन्त्रण चाहिँ मेरो पहिलो चाहिँ एजेन्डा हो। र जेनजी र मेरो एजेन्डा पनि एकदम मिलेको छ। सुशासन पनि हामीलाई चाहिएको छ। मान्छेलाई यहाँ देशमै पढ्ने वातावरण, अब देशमै चाहिँ एकदमै चाहिँ के अरे स्वास्थ्य चाहिँ एकदमै राम्रो स्ट्यान्डर्डको स्वास्थ्य सुविधा, राम्रो स्ट्यान्डर्डको एजुकेसन र चाहिँ रोजगारीको अवसर चाहिँ हामीले दिलाउन चाहिँ जरुरी छ। र त्यसको लागि तनहुँ जिल्ला पनि एउटा प्रपर ठाउँ हो। अहिले सेती प्रोजेक्ट भनिरहेको छ, तल्लो सेतीको कुरा छ। अहिले मैले भनेको चाहिँ के अरे तपाईँको चाहिँ जो भने 3-4 वटा राष्ट्रिय रूपमा चाहिँ प्रमोसन गर्नुपर्ने चाहिँ टुरिज्मको सेन्टरहरू, त्यसले पनि वास्तवमा करोडौँ टुरिस्टहरूलाई चाहिँ तनहुँमा चाहिँ ल्याउन सक्यो भने यसले चाहिँ तपाईँको तनहुँमा पनि रोजगार गर्छ। र अहिले सरकारको 28,500 अघिल्ले सरकारको मेगावाट जो बिजुली उत्पादन गर्ने कार्यक्रम छ र यसले पनि रोजगार सिर्जना गर्छ। यसले रोजगार मात्रै सिर्जना गर्दैन, देशको अर्थतन्त्रमा अरू 20 खरब जति पैसा चाहिँ यसले इन्जेक्ट गर्छ। र दैलेखमा चाहिँ जो अहिले पेट्रोलियमको चाहिँ उत्खननको चाहिँ काम भइरहेछ, जो ल्याबमा छ, र त्यो पनि चाहिँ यदि सक्सेस गर्यो भने हाम्रो भारतसँगको चाहिँ व्यापार घाटा पनि चाहिँ हामी मिट गर्छौँ तपाईँको। अब यो सबै र नेपाल अहिले चाहिँ पूर्वाधारको हिसाबले चाहिँ यस्तो ठाउँमा हामी छौँ, तपाईँ 10 वर्ष काङ्ग्रेस पार्टीले सत्ता सञ्चालन गर्न पायो भने अबको 10 वर्षमा नेपाललाई हामी जुरुकै उठाउन सक्ने टर्निङ पोइन्टमा छौँ। त्यसको लागि शान्ति सुरक्षा चाहियो, लगानीको वातावरण सिर्जना गर्नु पर्यो, मान्छेहरूको चाहिँ संस्थाहरूमा चाहिँ आगो लगाउँदै हिँड्न भएन। यो सबै राष्ट्रिय सम्पत्ति हो र सबै मानिस मिलेर चाहिँ देश बनाउनु पर्छ। धनी मानिसहरूको पैसा पनि राष्ट्र निर्माणमा चाहिँ लगाउने जो चाहिँ 3 खम्बे अर्थनीति नेपाली कङ्ग्रेसले लिएर आयो, विदेशी लगानी त्यो सबै। र यसैलाई आधार बनाएर यदि हामी गयौँ भने अबको 10 वर्षमा नेपालीहरूलाई अब कसैलाई आफ्नै सुरले काम गर्न जाने इच्छा छ भने त जान्छन्,
मतलब आमूल परिवर्तन सम्भव छ, मतलब आर्थिक हिसाबले सबै हिसाबले भन्दा
विदेशमा चाहिँ काम गर्न नजाने मान्छेहरूलाई पनि अहिलेकै तलब स्केलमा पनि 2-3 दोबर तलब बढाएर नेपालमै बस्ने, नेपालमै रोजगार गराउने चाहिँ अवस्थाको निर्माण चाहिँ गर्ने विचार मसँग पनि छ। म पनि अर्थशास्त्रकै विद्यार्थी हो।
त्यही प्रयोजनका लागि
म पनि पिएचडी स्कलरै हो, म युनिभर्सिटीमा पढिरहेको छु, मैले पनि त्यो कुराहरू चाहिँ हेरिरहेको छु। त्यसले गर्दाखेरि तनहुँको गरिबी निवारण, रोजगारको सिर्जना र देशैव्यापी रूपमा चाहिँ युवाहरूलाई चाहिँ जिएनजीहरूलाई देशमै पढ्ने र देशमै रोजगार सिर्जना गर्ने अवस्थामा चाहिँ हामी 10 वर्षमा पुर्याउन सक्छौँ।
हस्, धन्यवाद सर, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्द भट्टराई, नेपाली काङ्ग्रेसका नेता, तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार।
धन्यवाद। Thank you.
समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।